चिनेकै छैन।
जहिले पनि के भएको त्यो के भयो होला त्यो कसले त्यसलाई उखाड्छ कुनि?
होइन, त्यो एउटा बोल्नेको शैली हुन्छ नि त। मलाई बरु गाली गरोस्, जन्म दिने बाबुआमालाई किन गाली गर्नु हो? म त फेरि सिधै भनेको म उसले त अरूलाई हेपे जस्तो लाग्यो होला, फेरि म त फेरि काठमाडौँमा त आधा घन्टा 45 मिनटमा आइपुग्छु प्लेन टिकट काटेर।
रितुले गाली गरे किन?
हरामी साले गाली गरिदिरहेको छु है।
ल ल तान्नु न त्यसलाई, यहाँ
खोइ कता गयो त्यो, अघि नै उता कता गइरहेको थियो।
तान्नु न तान्नु,
महिला अघि लाइभ बन्द गरेँ त्यसले, एकचोटि गाली गरेँ, आमा र बाउको गाली गरेँ, म सहेर बसेँ। लास्टमा फेरि गाली गरेँ, मेरो पालि ठोक्दै एकचोटि, त्यहाँदेखि म कट गरिदिएको।
कसरी तान्ने होला?
छैन त्यो लाइफमा छैन, लाइफमा छ त्यो,
छैन।
लाइफमा छैन के त्यो लाइफमा छैन। अघि लाइफ बन्द गरेर गइसक्यो।
खै आफूभन्दा ठुलो मान्छेलाई त्यसरी नबोल भनेको मान्दैन।
मैले होइन कि पहिला मैले तपाईँले 2 झप्पु कि 3 झप्पु हानेको त्यो चाहिँ मैले पनि भिडियो हेरेको थिएँ, त्यसरी नै हान्नुपर्ने रहेछ क्या त्यसलाई, अनि मात्रै त्यो लाइनमा आउँछ, नभए आउँदैन त्यो।
अहिले सुध्रिसक्यो अहिले।
यत्र त्यो सुध्रिन्छ, त्यो सुध्रिनु र नि नेताहरू सुध्रिनु एउटै हो, त्यसलाई अझै ठोक्नु पर्ने रहेछ।
किन त के को लागि झगडा पऱ्यो तपाईँहरू?
अब यहाँ सुन्नु है, अब मेरोमा आएर अब ओली किङ दाई लगायतका भुटनिस दाजुभाइ दिदी पनि आएर मलाई प्ले गर्छन्। त्यसले चाहिँ भन्छ क्या छाप्रेहरू अरे, शरणार्थीहरू भन्छ त्यसले। त्यो तरिकाले हुन्छ। मलाई सपोर्ट गर्ने मान्छे, तपाईँलाई सपोर्ट गर्ने मान्छे मेरो दुश्मन आउनु कि जसको आउनु, मैले के नाम लिएर बोल्नु कसैलाई, कम्युनिटीमा गाली गर्नु ल भन्नु शर्मिलाजी।
यस्तो हो कि अब अर्कालाई छाप्रे भन्ने, अर्कालाई बुढा के त्यो के भन्ने अधिकार कसैलाई पनि छैन। आफ्नो आफ्नो दुःख गरेर खाने हो। यहाँ कोही कोही भन्दा कोही कम पनि छैन। अब त्यो जे पाए त्यही बोल्ने त्यो के। अब ओली सर त घरिका ब्लक गर्नुहुन्छ, घरिका अन गर्नुहुन्छ, घरिका फलो गर्नुहुन्छ, भरिका के गर्नुहुन्छ, के तालको मान्छेहरू पनि म दङ पऱ्यो।
होइन, ओली दाईको प्रब्लम म भन्छु, म ओली दाईले मलाई भन्नुभएको मेरो आइडी उहाँ भाउजूले चलाउनुहुन्छ र उहाँको भाउजूले, अनि त्यही भएर चाहिँ सबैलाई ब्लक गरिदिनुहुन्छ भनेर मलाई भन्दै हुन्थ्यो। त्यो उहाँले ब्लक गरेको होइन है, किन उहाँले ब्लक गरेको होइन, उहाँलाई पनि त गाह्रै हुन्छ नि त, उहाँ नि घर परिवार भएको मान्छे हुनुहुन्छ होइन, गाह्रो हुन्छ नि त मिस, हो कि ल भन्नु त।
खै त्यो त अचम्मै लाग्यो। मैले त अहिलेसम्म एकचोटि म्यासेज त गरेको छैन उहाँलाई।
Thank you Roshan brother.
मैले एकचोटि उहाँलाई म्यासेज पनि गरेको छैन। त्यो किन यो खै रितु किन बढी भइरहेको छ, कसको आँटमा यति धेरै बोलिरहेको छ यो सामाजिक सञ्जालमा?
खोइ कसको आडमा बोलेको हो हेर्नु शर्मिलाजी, तपाईँलाई म बहुत
भोलि साइबर केस, भोलि मानहानीको केस लगाएर भोलि थुन्यो भने त्यसलाई कसले बचाउँदो रहेछ हेरौँ न त्यसलाई। त्यो नचाहि नचाहि बोल, कसको आँटले बोल्यो हो त्यो, जे पनि बोलेछ।
होइन, म चाहिँ होइन, म किनभने म शर्मिलाजीलाई बहुत रेस्पेक्ट गर्छु, मैले कहिले भिडियो पनि बनाएन, कहिले गाली पनि गरेन है, किनभने जहिले पनि म रेस्पेक्ट गर्ने मान्छे हो। मभन्दा सानोलाई म माया गर्छु, ठुलोलाई आदरै गर्छु है। सायद उमेरमा मभन्दा अलिक कमै हुनुहुन्छ होला, बट will be respect क्या पिपुल, बोल्नेको एउटा लजिक हुनुपर्छ क्या मिस, हो कि ल भन्नु त। तपाईँले कहिले नराम्रो बोलेको छु मैले?
होइन, उसले खोइ कसको आँटमा त्यसरी बोल्यो खोइ, म दङ्ग पर्छु भनेको। जसलाई पनि गाली गरेर आउँछ, जसलाई त्यो ओली किङहरूदेखि लिएर सबैलाई गाली गरेर आउँछ। भोलि त सबै मान्छे चाहिन्छ।
मान्छेको मेरो कुन दिन दिमाग सर्दिन्छ मिस, म कसम भनेको म यहाँ झापाबाट प्लेनमा टिकट गरेर म दौडेर आउँछु, म त्यसलाई फेरि व्यवस्था गर्छु मैले।
ओली किङलाई पनि त्यत्तिकै, ओली किङले सुरुमा उसलाई सपोर्ट, त्यो उसलाई रितुलाई सपोर्ट गरिरहेको थियो बिचरा, पछि उसलाई गाली गरिदियो।
ओली किङले सपोर्ट नगरेको भए त्यति साह्रो अगाडि बढ्थ्यो होला त, विचार गर्नु त। ओली दाईहरूले कति सपोर्ट गरेको।
के भयो होला खै, कस्तो कुरा सुन्यो त्यसो?
ल ठिक छ, रितुलाई सम्झाउनु है, तपाईँसँग त नजिकै होला।
भेटघाट त हुँदैन, फोनमा मात्रै कुरा हुन्छ।
हजुर, फोनमा त्यसलाई फोनमा भन्नु, त्यसलाई अलिकति मुख छाडेर होइन, मान्छेलाई रिस उठ्छ भने बरु गेम नखेल्नु होइन, तर पनि आमा बाउको गाली गर्दै हिँड्दै गऱ्यो भने त्यसको व्यवस्था राम्रो हुन्छ।
आमा बाउकै गाली गर्यो त्यसले?
आमा बाउको भिडियो नै हालेको होला केटाहरूले, दुईचोटि पो गर्यो त।
आमा हो र? बाउ आमाको चाहिँ के गल्ती छ त्यस्तो गाली गर्नु पर्छ त्यसले?
बिचरा त्यो बुढाबुढी भएको बाबुआमालाई मैले मिसाउने, उसको बाबुआमालाई मैले गाली गर्नु त सुहाएन नि त।
त्यो छैन लाइफमा अहिले छैन।
रितुलाई ठोक्नु है, ठोक्नु दिदी, बढी भएको छ अति नै हो। अलि फिर्पिमको सपोर्ट पाएर होला धेरै बढी भएको छ यो, यसलाई ठोक्नु रे।
खोइ कसको सपोर्ट पाएर हो होइन, अलिक बढी चाहिँ बढी नै भएछ है। ओली किङ दाई, ओली किङ दाई यहाँ आउनु भएको छ। ओली किङ दाई लाइभ बस्नुहुन्छ भने हाम्रो रितु ए हाम्रो शर्मिलाजीसँग कुरा गर्न आउनु नि त दाई। त्यो कहाँ गयो त्यो म हेर्दैछु।
घरिका ब्लग हाल्छ, घरिका अन गर्छ, भयो छोडिदियो भन्नु। चला
होइन होइन, उहाँले होइन नि, उहाँले होइन ब्लक हानेको।
घरिका ब्लग
रितु बस्नेत कहाँ गयो? उहाँले ब्लक हानेको होइन, म सुतेको छु।
तान्नु तान्नु नि तान्नु, रितुलाई तान्नु त।
रितु कहाँ गयो? रितु रितु
रितुको आइडी उडे खाएर भन्थ्यो क्यारे।
ओके, बिउलाई तान्दैछु मैले।
भाउजू नमस्ते।
ल
भाउजू,
दाइ नमस्ते। ओली
म कसरी भाउजू, उहाँ कसरी भाउजू हुनुभयो? शर्मिलाजी हुनुहुन्छ। महिला बेना
नमस्ते नमस्ते नमस्ते, के छ?
एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
दिँदो रहेछ है।
नमस्ते नमस्ते नमस्ते।
भाउजू खाना खानुभयो?
यो तिमी जे पाइँदा नबोला त्यहाँ बसेर अहिले।
ओली दाइको बहिनी हो नभन्नु ल भन्नु।
तपाईँको फेक आइडी हालेर खोल्नु भएको रहेछ यहाँतिर, हेर्नु त कस्तो कस्तो कमेन्ट गरेर मलाई फोटो राखेर। कि तपाईँ नै हो यो?
कसको कसको?
हजुरको चाहिँ, हजुरको
ए मेरा त कति बनाउँछन् कति बनाउँछन्।
ल
फेक आइडी कति धेरै बनाएको।
ओके, उता दुईजना बिउ र माइला दाई, एकछिन, बिउ र माइला दाई बोयफ्रेन्ड गर्लफ्रेन्ड, ओके खलास, हामी दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड खलास।
माइला दाइ त मेरो बोयफ्रेन्ड होइन अहिले।
अब यसो गरौँ, म एउटा कुरा भन्छु पब्लिकलाई,
सबजनाले फलो गरिदिनु प्लिज। गर्दैछु।
शर्मिलाजी अब माइला दाईसँग लभ गर्ने बेला भयो, हजुरको पालि आयो, बिउले चाहिँ छोडिदिइसकिन अरे माइला दाईलाई।
ए फाल्टु बकवास नगर है बोका, त गेम खेल, गेममा फोकस गर।
तपाईँलाई छोड्यो हो र?
के पछि त्यस्तो हो, म जान्छु है, तपाईँ बस्नु, म गएँ।
फाल्टु बकवास किन, के भयो?
म गएँ, तपाईँ जिस्किँदै बस्दै बस्नु, म गएँ। होइन त दिदी, गएँ म। म हुँदा तपाईँ अरूसँग मस्किने होइन, कस्तो म आउँदिनँ अबदेखि, म गएँ।
अरे म कहाँ मस्कियो छु र त
दिदी हो, दिदी, मेरो दिदी अनि तपाईँको के हुन्छ?
ल हेर, म मस्किएको छु, म त बोकालाई गाली गरेको छु।
के भयो?
के सुन्छिन् हो?
ए बहिनीको बोयफ्रेन्ड हो दाइ चाहिँ?
हजुर
RJ thank you.
कसम
हेर त, हेर्नु त शर्मिलाजी, यस्तो भएछ हामी दुईजना कहिले मिल्नु, दुईजना कहिले यस्तो हुनु?
Deepak Sherpali, thank you so much.
कहाँ हुनुहुन्छ माइला दाइ चाहिँ?
Milanji welcome छ।
माइला दाइ कहाँ हुनुहुन्छ?
मेरो मुटुमा
नक्कली के के भन्छ के भन्छ?
यस्तो मुभीमा खेल्नु भनेको म खेल्न मिल्छ?
म चाहिँ एउटा कुरो बिउ मैले चाहिँ नि शर्मिलाजीसँग लभ गर्न चाहन्छु, प्लिज रियल्ली।
तर सम्झेर कन्डु सुँगाइदिनु त्यसलाई सम्झेर हेर्नुहुन्छ?
हामी शर्मिलाजी किन यस्तो बोलिने यिनले, हेर्नु त, म सोझो मान्छे भेना, के मैले लभ गर्नु नपाउनु?
खै के भन्नु?
14 जना
14वटा फुल, 14वटा फुल, 14 फुल, 14 फुल। तलमाथि है साथी हो, तलमाथि तलमाथि।
ल भ्युवर्सले कमेन्ट गर्नु त, हाम्रो दुईजनाको जोडी सुहाउँछ सुहाउँदैन सबैले कमेन्ट गरिदिनु त ल, हाम्रो के गल्ती हो? 14 जना गाइचेहरू,
शरद थापा 14वटा फुल तलमाथि।
14 14 14
Up down up down up down up down केटा, अप डाउन।
अपडाउन दाईहरू, पदम दाई 17 जना गाइचेहरू, 14 14, हार्नु भएन, कुनै हालतमा हार्नु भएन।
भाले सेना,
14 जना गाइस, 12 जना, 13 14, दुईजना गाइस, 2 रोज 2 रोज, जडिया एकजना एकजना, let's go 1 rose. Okay, अब जित्नुहुन्न भेना, अब जित्नुहुन्न, जित्नुहुन्न।
भाले सेनाको सभापति।
बेना मैले अब शिव आजबाट
यो गेम तपाईँहरूले जित्नु भयो भने नि भेना, तपाईँहरू दुईजना जित्नु भयो भने म टाउको तल खुट्टा माथि गरिदिन्छु ल,
गर्छस्?
गरिदिन्छु ल,
गाई जितौँ न प्लिज, कोही हुनुहुन्छ जितौँ, त्यो टाउको खुट्टा गर्छ भनेको छ हामी जित्यो भने। तर दिदी खानुभयो?
गरिदिन्छु। म त इमान्दारी हो नि त।
हामीले दुनोटा हान्ने होइन कि उतापट्टि हो, दुनोटा हान्ने, उतापट्टि हानेको नि त boosting।
Roshan brother thank you.
ल सबैजना मिलेर खेलौँ है, मिलेर खेलौँ साथी हो, मिलेर खेलौँ, मिलेर खेलौँ, मिलेर खेलौँ सबैजना।
या 0 0 दाई।
एक्टिभ भएर, एक्टिभ भएर, एक्टिभ भएर, एक्टिभ भएर, एक्टिभ भएर।
शर्मिलाजी तपाईँ न टेन्सन नलिनुहोस्, तपाईँको सबभन्दा जुङ्गे सोल्टी यानि कि म छु यहाँ।
बलियाजी बोका हेर त कति फुर्ती मारिया छ बोकाले आज। बोकाले फुर्ती।
शर्मिलाजी तपाईँलाई अरूले तपाईँलाई दिमागमा राख्छन्, मैले मनमा राख्छु, तपाईँलाई सजाउन चाहन्छु म।
दुश्मनको लागि सलाम,
हो
साथीको लागि सलाम।
ल भेना, तपाईँ ह्यान्डसम कि म ह्यान्डसम? ल हेर्नुहोस्,
आमामा
त्यो त
ठ्याक्कै रत्न पार्कमा त्यो पकेटमा नि चोर छ नि त्यस्तै।
म पकेट मार्ने मान्छे।
ए यस्तो खालको देखिरहेको छ कि यो त्यो। ए then रे, अरे then भाइ, दे then.
के हो बेइज्जत भयो,
यस्तो गर्दै
Okay, no problem.
Acting राम्रो छ, सिआइडीमा लास्टको रोल पक्का होइन।
बेइज्जत भयो बोकाको।
सुन त के भयो भन्दाखेरि काठमाडौँ आइज, रत्न पार्कमा जा, एउटा यति ठुलो त्यो म्युजिक साउन्ड बक्स किन, अनि चस्मा लगा, अनि माइकले गीत गा, बिजनेस त यो दौडिन्छ कसम।
शर्मिलाजी तपाईँ र मेरो ठुलो अपमान भयो कि हामीले लभ गर्न नपाउने, कि मैले माया गर्न नपाउने हजुरसँग? ल भन्नुहोस् त, चोखो माया गर्न नपाउने, ल भन्नुहोस्।
ल है स्नाप, स्नाप केटा हो, स्नाप।
स्न्यापच्याट।
ल हेर्नुहोस्, या 0 0 दाई, रोशन दाई देख्नुभयो के भन्छ?
गोबरै मोमो चाउमिन आज के हो बिउ, हामीले हारे हारै छौँ, के भयो आज?
हामी दुईजनाको नयाँ जोडी हो, तपाईँहरूको टिमलाई पनि थाहा भइसक्यो कि शर्मिलाजी र ब्रान्डेडको नयाँ जोडी जमिसक्यो सामाजिक सञ्जालमा भन्ने कुरो हो किन भनिदिनुहोस् त तपाईँको मुखबाट शर्मिलाजी।
अरे तैँले दिनमा 36वटा शर्मिला बदली गर्छस् अनि
हो हो, मलाई रिस उठिसक्यो, म फेस नै आउँदैन, मलाई कस्तो रिस उठिसक्यो कि मलाई एकदमै। शिवजी तपाईँ अघि दुनियाँ केटीसँग मस्किँदै बस्नु भएको थियो, म गएँ, तपाईँ मस्किँदै बस्नु, यो गर्नु, अबदेखि तपाईँको र मेरो, तपाईँको
ओके
ब्रेकअप
बाटो अलग, मेरो बाटो अलग, अबदेखि हाम्रो जिन्दगीमा अब कहिले पनि भेट हुँदैन, म गएँ, बाई।
शर्मिलाजी, तपाईँ बिनाको जिन्दगी मलाई गाह्रो छ, प्लिज फोन उठाइदिनुहोस् प्लिज, म
ब्रेकअप।
म को केटीसित मस्किया छु र?
तपाईँ बिना बाँच्न सक्दिनँ शर्मिलाजी, I love you.
अघि त्यो केटीहरूसँग मस्किँदै छालाको बन्द उठाउँदै काम गर्नु तपाईँ होइन, म गएँ, तपाईँ त्यही
ल
छालाको बन्दुक उठाउने, यो कोनो बन्दुक उठाउने माइला भेना तपाईँले, कोनो बन्दुक हो यो,
गरेर बस्नु।
सालाको बन्दुक,
कहाँको बन्दुक हो यो?
अब छाला बन्नु कहाँ उठाउने है जरे मैले ठिक हो, बर्बाद छ।
सालाको बन्दुकले लाउनु सालाको बन्दुक।
तर एउटा कुरो भन्छु है,
माइला अहिले माइला दाइ कहाँ
गाइस रोज पुरा गरेपछि मात्रै फेसमा आउँछु, नत्र मरिकै नि आउँदिनँ म, रोज पुरा गरेपछि मात्रै फेसमा। सला
रोज होइन हामीले गेम जित्दा जित्दैन हो।
रोज पुरा गर है।
हेर्नुहोस् हामी दुईजनाको ब्याग पर हामी पैसाको बिटो बोकेर हिँड्छौँ शर्मिलाजी र म त्यो ब्यागमा।
वे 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 गयो मेरो आइडी मासला, पक पक
यो को यो के आयो यो? अरे बाबा भेना
वे मासला थुक्क गयो आइडी। अब welcome back दाई। ओए
के राख्छ यिनले यार,
के
होइन एउटा राख।
त्यो 18 जना गइछ तलमाथि, तलमाथि let's go Roshan
के ल्याएर राख्छौ तिमीले?
guys रोज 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 गरौँ न यार प्लिज,
दाई सबजना तलमाथि तलमाथि 18 18। Let's go let's go let's go 1 1 rose 0 0 दाई let's go
आरजे जितौँ न, रोज
कहाँ कक्षा लागेको राख्छौ तिमीले
let's go let's go let's go let's go
हानौँ न गाइस।
त्यो यार?
Thank you राजदा। रोज हान, मैले जितेँ भने ब्रान्डेड त टाउको र खुट्टा माथि गर्छु भनेछ क्या आफ्नो गर्लफ्रेन्डको
लुगा पर्छ।
18 जना गइछ, let's go let's go.
अगाडि, दिदीको अगाडि छिटो।
हो
शर्मिलाजी हामी जित्नुपर्छ है, 18 जना गइछ, let's go let's go let's go सबैजनाले
हुन्छ हुन्छ
ऊ हेर्नु न शिवजी, तपाईँकोमा अपाङ्ग मात्रै छन् क्या हो कि सबै?
18 जना गइछ,
मेरो यहाँ दाई भाइले हानिरहेछन्।
18 जना गइछ, let's go मेरो brother 1 1 रोज तलमाथि
18वटा फुल, 18वटा फुल साथी हो, सबैले सबैले
Thank
तलमाथि let's go 5 second पुगेन।
सबैले सबैले गाइस।
हार्ला है हार्ला।
पोका टिम
शर्मिला हामी हार्दैन, बुस्टिङ छ नि त शर्मिलाजी।
you. मलाई रिस उठ्यो अब कसम भनेको।
राजी ल है ल है ल है ल है केटा हो, ल
Thank you so much.
शर्मिलाजी शर्मिलाजी कट्टु लगाएर नबस्नु है, भेनाले आँखा लाउनुहुन्छ फेरि गाह्रो छ, मेरो भेना खतरनाक हुनुहुन्छ।
है। सबैजना सबैजना एक्टिभ हुनु पर्यो ल।
दाई जितौँ।
ल
एमबीमा
ओके हेर्नुहोस्, कट्टु लगाएर
कट्टु नलाउनु
एमओभी
नबस्नु है, मेरो भेना अपराधी हुनुहुन्छ फेरि आँखा लाउनुहुन्छ। त्यसको गाइजहरू
एमओभी एमओभी ओभी।
माइला दाइले, माइला दाइ त राम्रो मान्छे हुनुहुन्छ त, राम्रो बोल्नुहुन्छ त।
कहाँको उहाँले त खराब गर्नुहुन्छ फेरि।
मान्छेमा आँखा लाग्छ, फेरि यिनले कट्टुमा आँखा लाउँछन् नि।
मेरो कट्टु छ नि
कसले मैले
शिवजी कट्टु हेर्नुहुन्छ?
कट्टु
ओए शिवजीले, शिवजी हो तपाईँ यस्तै यस्तै गर्दै बस्नु होइन, म गएँ ल बाई, हेर्दै बस्नु तपाईँ, म गएँ।
होइन, नजाउ न, हाम्रो भेना त्यस्तो हुनुहुन्न बिचरा मनको।
ल है ल है ल है केटा ल।
माइला दाइ तपाईँलाई म हनीमुन मनाउने कट्टु देखाइदिउँ।
के हो यार, हाम्रो त ठ्याक्कै प्ले चाहिँ गरेन आज त, के यस्तो लोदर लाग्यो।
हामी दुईजनाको हनीमुन मनाउने कट्टु देखाइदिनु त शर्मिलाजी।
ठुक्क भेट बोय welcome छ। लाइभ सेयर गरौँ केटा, live share live share live share live share live share.
दिदी देखाइदिनु त, देखाइदिनु ल, देखाइदिनु ल, देखाइदिनु, जे
के देखाइदिने?
भयो भयो,
पर्ला पर्ला दिदी देखाइदिनु, कि वार कि पार मासला।
किपर
यो हालिदिन्छ क्या रेकर्ड गरेर फेरि कट्टु देखायो भने
हाल्दैन,
हालिदिन्छ यहाँ।
टिकटकले लिन मान्दैन।
ल सबजना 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 सबजना।
माइला दाइको कट्टु कस्तो छ?
शिवजी तपाईँ थुक निकाल्नु,
कट्टु
थुक निकाल्नु त थुक किन लिनुभयो
ल
दिदी? तपाईँले किन थुक लिनुभयो दिदीको साप्रा देखेर?
म कहाँ देखेँ त, त्यो दिमाग खराब भएको छ क्या?
दिदी दिदी देखाउनु तर
मेरो तिग्रा
यस्तो गर्नुभएको थियो।
भेना सालालाई गरी खाना दिनु है, सालाको नि बिहा आउँदैछ, तपाईँ किन आँखा लाउनुहुन्छ यतातिर शर्मिलाजीसँग भन्ने कुरो गरेँ नि बिउले।
म त मेरा कमेन्ट हेरेको छु हो, म कसलाई हेरेको छु, कसैलाई पनि हेरेको छु। म त बिउलाई हेर्छु अनि कमेन्ट हेर्छु।
तपाईँले गरिरहेको त माइला दाइको
ओ
ल सबैजना 292 292 thank you.
गाइजहरू म सबैलाई भन्छु शर्मिलाजी मेरो हो, कसैलाई आँखा नलगाऊ, उहाँ र मेरो जिन्दगीको गाडी अगाडि बढिसक्यो। बिउ माइला दाइलाई कन्ट्रोल राख है भन्दै छु मैले। ओके let's go गाइजहरू, डबलमा
के भयो दिदी? उसलाई पनि बोलाइदिनु, यिनलाई पनि, यिनले पनि थुक निल्छन्।
अरे यार मैले के केटी हेर्न पाएन थुक निल्ने, तिमीहरू जस्ता भोका हो र म।
ल फेरि
ढिलो आयो करायो।
thank you thank you.
Thank you so much है।
निकाल्नु है शिवजी।
अप्सरा जस्तो बिउ मेरो सामुन्ने बसे म अरूलाई हेर्न सक्छु? म कहिले पनि सक्दिनँ। कसरी हेर्छु?
हो गुड।
Oh my God.
ल हेर्नुहोस् हाम्रो टिक
ल म गएँ।
इतनी
बुढीलाई कसले हराउन सक्छ त? लु भन्नुहोस् त शर्मिलाजी।
बस्नु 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 भनेको
कहाँ जाने कहाँ जाने?
गयो
जोड्न जोड जोड
ए तानेरले तानेरले
जोड्न तैँले के हो र?
तानेरले तानेरले म तान्छु म तान्छु। कता गएँ मैले भेना? आउँदैछन् आउँदैछन्, ल्याउँ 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 माइला दाइ ल्याउँ, रमाइलो हुन्छ कि। तान्दैछु तान्दैछु मैले तान्दैछु।
ल गयो त
किन आउन मान्नु भएन?
के के भनिदिन्छ अर्कालाई अनि त्यही भएर।
आउनुहुन्छ आउनुहुन्छ आउनु, खोइ त आउनु भएन त। त्यो गाह्रो छ हौ, माइला दाइलाई जिस्काउन पनि गाह्रो छ। बिउले गर्दा गएको हो नि त, बिउले गर्दा गएका हुन् नि त भेना। ल एकचोटि हेरौँ न फेरि, रमाइलो हो क्या जिन्दगीमा, रमाइलो गर्नुपर्ने, तर बुढा कहाँ गए खोइ त। ल अनि झापाबाट फर्किसक्नु भयो तपाईँ?
म उर्लाबारी आएको कि म उर्लाबारी
कहिले? ए उर्लाबारी आउनु भएको थियो? ए झापातिर त पुरै गर्मी होला अहिले है।
उर्लाबारीको भयो नगर्नु।
सपोर्ट आएन भनेर कराउँदैछन् अरे, सपोर्ट आएन भनेर नयाँ जोडीले जिते भन्ने मैले दाइले भन्ने कुरा गरेँ नि त। ल कहाँ गयो त मैले दाइ पनि मजा आउँदै थियो, बिउले तर्साएर कता भागे भागे बुढा यार, खत्तम भयो नि, खत्तम भयो, बर्बाद भयो। बुस्टिङमा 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 क्लिक the boosting, अघि लाउनु पर्थ्यो बुस्टिङ अनि। ल गयो मेरो विनस्टिक गयो नि, राम राम। ल हेर्नु त मेरो विनस्टिक खाने उहाँको फलोइङ फ्यान फलोइङ छ हाम्रो के अरे शर्मिलाजीको, अनि सकिन्छ त। म बिउलाई तान्छु ल। माइला दाइ खोइ
अब राख्छु ल म एकछिन अहिले पछि बोल्छु ल, भरे बोल्छु।
हुन्छ हुन्छ ल शर्मिलाजी ल, thank you so much, big respect हजुरलाई है। ल बाई बाई। ल।
अब।
तानिदिन्छ अनि मैले के गर्ने ल भन्नु त। टिकटकको बारेमा मलाई थाहा नै छैन, तानिदिन्छ, तानेपछि बोल्नु परिहाल्यो। के रे? ठिक छ हजुर, एकदम ठिक छ। खाना खानुभयो सबैजनाले? फेरि अब एउटाले फोन गर्यो है, अब यो को हो थाहा छैन मलाई। यसरी फोन गरिदिन्छ, आफूलाई थाहा हुँदैन। टिकटकमा त्यति खासै लाइभ बसिँदैन अनि थाहा हुँदैन कि मलाई। अनि यहाँ घरमा बोर लागेर लाइभ बसेको एकछिन म चाहिँ। हजुर, त्यहाँ मैले एउटा भिडियो हालेको छु, हेर्नु त। त्यहाँ मेन पावरहरूले ठगेको भिडियोहरू हालेको छु, त्यसमा सपोर्ट गरिदिनु होला सबैले, लाइक सेयर गरिदिनु होला सबैजनाले है, सपोर्ट गरिदिनु होला है। एउटा ठग छ कि एउटा मेन पावर सामाकोसीमा रहेको गुड लक्स मेन पावर एक नम्बरको ठग हो। त्यो मेन पावरको विषयमा चाहिँ हालेको थियो। ए म पैसा दिइहाल्छु नि बहिनी, म के अरे मैले खोज्दैछु, म दिन्छु बहिनी, भिडियो हटाउनु भनेर भन्नुभयो। अनि फेरि मैले भिडियो हटाएँ, फेरि दिनुभएको रहेछ कि उहाँले पैसा, त्यही भएर है। तपाईँहरू सबैजना।